शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सर्वोच्च राज्य सिंहासन अधिकारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल वैशाख 13 गते शनिबार, तदनुसार 26 अप्रेल 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी पुरुषोत्तम सङ्गमयुगी ब्राह्मण अहिले ईश्वरको गोदमा आएका छौ। तिमी मनुष्यबाट देवता बन्नु छ, त्यसैले तिमीमा दैवी गुण पनि हुनुपर्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, ब्राह्मण बच्चाहरूले कुन कुरामा आफ्नो धेरै धेरै सम्हाल गर्नुपर्छ र किन? उत्तरमा बाबा भन्नुहुन्छ, सारा दिनको दिनचर्यामा कुनै पनि पाप कर्म नहोस्, यसबाट सम्हाल गर्नु छ, किनकि तिम्रो सम्मुख बाबा धर्मराजको रूपमा खडा हुनुहुन्छ। चेक गर, कसैलाई दुःख त दिइन, श्रीमतमा कति प्रतिशत चलेको छु, रावणको मतमा त चलेको छैन, किनकि बाबाको बनेपछि कुनै विकर्म भयो भने 1 को 100 गुणा हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, देह अभिमानमा आएर चर्को आवाजले कुरा गर्नु छैन, यस बानीलाई मेटाउनु छ। चोरी गर्नु, झुटो बोल्नु यो सबै पाप हो, यसबाट बच्नको लागि देही अभिमानी भएर रहनु छ। नम्बर 2, मृत्यु सामुन्ने छ, त्यसैले बाबाको श्रीमतमा चलेर पावन बन्नु छ। बाबाको बनेपछि कुनै पनि नराम्रो कर्म गर्नु छैन, सजायबाट बच्ने पुरुषार्थ गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। लोकपसन्द सभाको टिकट बुक गर्ने राज्य सिंहासन अधिकारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, कुनै पनि सङ्कल्प वा विचार गर्दा पहिला चेक गर, यो विचार वा सङ्कल्प बाबालाई प्रिय लाग्छ? जुन कुरा बाबालाई प्रिय लाग्छ त्यो सङ्कल्प वा विचार स्वतः लोकप्रिय हुन्छ। कुनै पनि सङ्कल्पमा स्वार्थ छ भने आफूलाई प्रिय छ अर्थात् मनपसन्द भनिन्छ र विश्व कल्याणकारी छ भने लोकप्रिय वा बाबालाई प्रिय प्रभु पसन्द छ भनिन्छ। लोकप्रिय सभाको सदस्य बन्नु अर्थात् कानुन र मर्यादा ल एन्ड अर्डरको राज्य अधिकार वा राज्य सिंहासन प्राप्त गर्नु। स्लोगनमा बाबा भन्नुहुन्छ, परमात्मा साथको अनुभव गर्यौ भने सबै कुरा सहज अनुभव गरेर सुरक्षित रहनेछौ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सर्वोच्च राज्य सिंहासन अधिकारी आत्मा हुँ। म सर्वोच्च राज्य सिंहासन अधिकारी आत्मा हुँ। ओम शान्ति।